हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ है। अहिले चाहिँ म फेवाताल पोखरामा छु। आज चाहिँ म पोखरादेखि वालिङसम्म राइड गर्दैछु। सो इन्जोय the video है त गाइस। ल है त साथीहरू, मेरो आजको राइड सुरु भइसक्यो बाराई चोकदेखि। हाम्रो पैदाम प्रहरी चौकी है, खत्तम बनाइरहेछ यार यो त यार, सब चलाइरहेछ। अब म चाहिँ यहाँबाट राइट लाग्छु। प्रशासन कार्यालय सब चलाइदिएको रहेछ यार, अदालत प्रशासन है। म चाहिँ अब यताबाट ड्याम साइड हो है, त्यसपछि बिरौटा चोक हुँदै निस्किन्छ है त गाइस। ल है त गाइस, हाम्रो पुरानो बिरौटा चोक, अहिलेको तमु हिला चोक है। अब म यहाँबाट राइट टर्न गरेर वालिङ जाने बाटो निस्किएँ है त। यतातिर चाहिँ हल्का चलबल भइसक्यो रहेछ मान्छे। सोरेपाटन है गाइस, डेभिल्स फल्स। ल है साथीहरू, म चाहिँ अब सोरेपाटनबाट उकालो लागेँ गाइस। अब यहाँबाट कुबिन्डेसम्म चाहिँ अलिकति टफ हुनसक्छ, किनभने सबै अप हिल छ नि त। उकालो लाग्यो है त। कता हो, बेलुका फर्किने हो? शङ्कर भाइ पो भेटिदिएर होला। पानी परिरहेको थियो हिजो साँझ, त्यही भएर झर्ना चाहिँ मिठो भएर रहेछ। यस्तो एकैचोटि आएको गाडी कतै जाम भयो जस्तो। म चाहिँ अहिले पोखरा भ्यू पोइन्टबाट अगाडि लागेँ गाइस, बिस्तारै हिँड्दैछु। I have whole day to ride, बिस्तारै जानुपर्छ। कता कता भोक पनि लागे जस्तो भयो, ठुल्ठुल्का गएर हल्का केही खाजा खानु पर्ला जस्तो भयो। घाम चाहिँ हल्का देखिन थाल्यो, नचर्के हो भने त यार यो घाम। पानी परेर रहेछ क्या यता, बाटो चाहिँ बबाल भएछ क्या यता कास्कीको। अब फेरि यो कास्कीको बोर्डर छिरेर स्याङ्जा छिर्ने बित्तिकै बाटो फेरि उयो, यता चाहिँ बबालै छ बाटो। त्यही त हरन के हो त्यस्तो बबाल। म चाहिँ अहिले खाडे खोला कटेर अगाडि लागेँ है साथी हो। हरन चाहिँ डेन्जर रहेछ यो गाडीको। पोखरा स्याङ्जा भैरवा राणा डिलक्स। मौसम चाहिँ जे होस् अहिलेसम्मलाई चिल चिल नै छ है। यत्तिकै भइदियो भने त अझै 2-3 घन्टा त्यतिसम्म त म घर पुग्छु होला। पानी परिदियो भने पनि ल्याङ, घाम लगाइदियो भने पनि ल्याङ के। तर मजा आइरहेछ यार आज हाइवे राइड है। यताको बाटो पनि बवाल छ क्या, नयाँ पिच भएको है सर, बम्पिङ सम्पिङ केही छैन क्या है सर। अब ठुलढुङ्गासम्म ओह्रालो। आहा, मजा आयो गाइस ओह्रालोमा। भोक लागे जस्तो भयो, केही खानु पर्ला जस्तो यार यहाँ। सही मजा आयो नि त, सही के हो नि त सहीले। ल फुस्रे खोला आयो है गाइस, फुस्रे खोला। अब यहाँ ठुलढुङ्गामा हल्का खाजा केही खाएर जानु पऱ्यो यार, भोक लागे जस्तो भयो। हाई काले, ल कैलाश कोटीमा गएर खाजा आइदिनु पर्छ ल है गाइस। ल त गाइस, खाजा पनि मिठो खाइयो होइन, ठुलढुङ्गामै छु अझै। अब चाहिँ जर्नी कन्टिन्यू गर्नुपर्छ है त। ल है त साथी हो, लाग्यो अब कुबिन्डेको उकालो। मौसम चाहिँ चिल भइरहेछ अहिलेसम्म। यस्तै भइदियो भने त घर पुगिन्जेलसम्म। पानी आयो भने ल्याङ, घामले झन् पोल्छ है। सो होप मौसम यस्तै हुन्छ होला आज। ल त गाइस, माछापुच्छ्रे भ्यू पोइन्ट पनि आयो है। अब कुबिन्डेको उकालो अलमोस्ट चाहिँ सकिन थालिसक्यो। यहाँ आइसक्दाखेरि चाहिँ घाम मिठो लाग्यो यार। उता चाहिँ त्यस्तो लागेको छैन जस्तो छ, बादल लागिरहेछ होइन। ठ्याक्कै यहाँनिर बादलको बिचबाट घाम छिर्यो। क्या मिठो हावा चल्यो यार यहाँ त, सर शीतल लोकल काँक्रो, मजा मजाको लोकल काँक्रो बेच्न राखेको रहेछ यार। म कुबिन्डे आइसकेँ अहिले, स्याङ्जा र कास्कीको बोर्डर। अहिले चाहिँ म कास्कीमा हिँडिरहेको छु है। ल अहिले म स्याङ्जा प्रवेश गरिसकेँ है गाइस। आमामा ओह्रालो, अति मजा आयो यार, अति मजा आयो गाइस, बवाल मजा आयो यार। हेलो, ल फाइनली फेदी खोला है गाइस, फेदी खोला बजार। ओह्रालो बवाल मजा आइरहेको छ है। Slow down man, slow down.
हल्का उकालो है गाइज। अब ए भालुपहाड is here है गाइज। म अहिले भालुपहाड आइसकेँ। मौसमले आज मिठो साथ दिइरहेछ। यता चाहिँ घाम लागेको रहेछ अलिअलि, तर त्यस्तो चाहिँ छैन है, मिठो साथ दिइरहेछ। राइड चाहिँ बबाल मजा आइरहेछ है, डेन्जर फने रहेछ। यता चल्दिउँ होइन यसरी, के छ र। ल गाडी छिर्दैन क्या दुइटा गाडी नै ठुल्ठुलो भएर हो कि बाटै साँग्रो भएर यार। ल त साथी हो, वाटर ब्रेक सक्यो। अब चाहिँ फेरि मेरो जर्नी सुरु गरेँ है मैले। लगभग अब 11 बजिसक्यो, 3 घन्टामा त पुग्छु होला वालिङ। तर बिचमा एकचोटि त्यहाँ जाडखोलामा क्याफेमा पसेर एक सर्ट मिठो कफी हानेर जानुपर्छ भन्ने सोचिरहेको छु। ल नागडाँडा है गाइज, अन्धाअन्धी श्रवण कुमार चोक। आज त गाडीहरू छैन त कि टाइम नभएको अहिले, न त टन्नै गाडी रोकेको हुनुपर्ने हो यहाँ। अब यहाँबाट ओह्रालो फेरि सर्र हान्नुपर्छ चिल तरिकाले। ल है त गाइज, अब ओह्रालो सुरु भयो है, तुफान हान्नुपर्छ ओह्रालोमा त। यो हो नि त मजा भनेको यार, कम त रमाइलो हुन्छ यो ओह्रालोमा। आहा बाडखोला है guys, Badkhola, Badkhola pension camp, Gorkha welfare, Badkhola बजार। सुनसान छ त के हो यार। स्याङ्जा पनि आइयो हजुर, प्रगति नगर है, प्रगति नगर। ल फाइनल्ली स्याङ्जा चोक पनि आइयो है गाइज, स्याङ्जा चोक, बबाल चोक। अब यता हुलाक मार्ग हुँदै ताप हान्नुपर्छ। ल है त म त आएँ हो अष्टकन्या सुन्तलाबारी यिनीहरू छ यार, सुन्तला। रामखोला है गाइज, रामखोला, रामखोला आइसकेँ है म। ओह्रालो बबाल मजा। ब्रेकर छ कि छैन अरे यार, ब्रेकर छ क्या है यहाँ त है। हो यार, करेन्ट डाँडा पनि आयो है गाइज, यो चाहिँ करेन्ट डाँडा। अब यहाँबाट हल्का ओह्रालो सरार, यस्तो नजिकबाट ल्याउने गाडी यार। आ सेती छिची उकालो कुदाएपछि यति ओह्रालो आउने भने त यति रमाइलो हुन्छ नि। आमामामामामा यस्तो रमाइलो हुन्छ नि ओह्रालो आएपछि त यार, भनौँ जस्तो क्या। अब रोड साइड क्याफे ट्याक्क छिरेर एक सर्ट कफी खाएर हिँड्नु पऱ्यो यार। ल त फाइनली गाइज म चाहिँ अहिले रोड साइड क्याफे आइसकेको छु होइन। अलिकति थकाइ पनि लागे जस्तो भइरहेछ, सो तिर्खा पनि लागिरहेछ, पानी खान्छु, एकछिन रेस्ट गर्छु, एक कप कफी खाएर फ्रेस भएर फेरि जर्नी स्टार्ट गर्नुपर्छ है त। ल म अहिले चाहिँ जाडखोलामा हो है, यो रोड साइड क्याफे हाइवेमै छ, वेल डेकोरेटेड है, दामी छ क्याफे चाहिँ बस्नको लागि। ल त फाइनली गाइज कफी पनि खाइयो, पानी मिठो खाइयो, रेस्ट राम्रो भयो। अब चाहिँ निस्किनुपर्छ सर। अब बेर लाग्दैन, म नजिकै आइसकेँ। ओह्रालोमा त कुदाउनु पऱ्यो नि होइन गाइज। जाडखोला हो, धुलो उडायो यार बसले। हट मायाटारी है गाइज, मायाटारी आइपुगेँ म। आज मौसमले भने व्यापक साथ दिए, घाम पनि लागेन त्यति, पानी पनि परेन होइन। अब यहाँ त चट्ट ओह्रालो फेरि होइन, उकालो ओह्रालो उकालो ओह्रालो, रमाइलो भइरहेछ राइड, मजा आइरहेछ। ल है त मायाटारीबाट ओह्रालो लाग्यो है गाइज, मायाटारीबाट ओह्रालो लाग्यो। शङ्कपुर है गाइज, सुन्तला। आमामामा यो माथि डाँडामा देखेको पुरै सुन्तलाको घारी है गाइस, जङ्गलै सुन्तला। सिजनमा चाहिँ यहाँ बब्बाल सुन्तला पाइन्छ है। रोडमा बेच्न लाग्छ क्या, हुन त अहिले हो क्या, अब सिजन आउनु थाल्यो क्या सुन्तलाको है। सबै हरियो छ होला, त्यही भएर नदेखेको। पाक्दाखेरि पहेँलो हुँदाखेरि चाहिँ पुरै पहेँलो देखिन्छ क्या। हेल्लुको ओह्रालो है साथी हो, हेल्लुको ओह्रालो। हेल्लु आइसके। ओए ल हेल्लु बजार। आमामा कस्तो हावा चल्यो क्या, डेन्जर चल्यो त हावा त यार। लामाचर लामाचर। है गाइस, लपिङ हालेको रहेछ यार यहाँ। दसैँमा खेल्न आउनुपर्छ। अहिले चाहिँ नरोकिकन घर टाप हानौँ। बिहानदेखि केही खाएको छैन, त्यही ब्रेड अन्डा खाएको त्यहाँ ठुल्ढुङ्गामा होइन। त्यस पछाडि चाहिँ अन्न भन्ने कुरा केही खाइएको छैन। अब घर गएर हल्का खाना खाएर रेस्ट गर्नुपर्छ, फ्रेस भएर। गएर गाडी है गाइस, गएर गाडी आइयो, घाम मिठो लाग्यो, तर ठिक छ, त्यस्तो पोल्या छैन घामले। राइड चाहिँ स्टिल रमाइलो भइरहेको छ है। छाङछाङदी फाइनल्ली रक्षा गर भगवान्, सबै जग्गाको रक्षा गर। ल है फाइनल्ली गाइस म खत्री खोला आइसकेँ र अनि यो आजको राइडको लास्ट उकालो उक्लिँदैछु। अनि त्यस पछाडि 83 पछि लास्ट ओह्रालो अनि घर है त। ल है 83 है guys, 83। This is my last downhill. त्यो चाहिँ ओह्रालो हुन्छ अब आजको लास्ट ओह्रालो है गाइस। कुदाउनु पर्छ, रमाइलो गर्नुपर्छ है यो ओह्रालो चाहिँ। ओहो खाल्टो खाल्टो भएर यहाँ। चल भाइ चल। फाइनल्ली आजको मेरो राइड पनि सकिने बेला भयो गाइस। अब म घर आइसकेँ। यस फाइनल्ली गाइस म रामबाचा आइसकेँ है त। ल this is my home town. म अब घर आइसकेँ। पोखरा टु होम टाउनसम्मको राइड बब्बाल रमाइलो भयो, यस्तो मजा भयो नि, यस्तो एक्साइटिङ भयो कि कुरै नगरौँ। ल फाइनल्ली म घर आइसकेँ है गाइस। आजको राइड चाहिँ बवाल रमाइलो भयो, एकदमै एक्साइटिङ, कस्तो मजा आयो भने मौसमले पनि यस्तो बवाल साथ दियो कि है। ठिक छ, अब खाना खाएर फ्रेस भएर खाना खाएर रेस्ट गर्नुपर्छ। र अहिलेलाई आजको भिडियो यहीँ एन्ड गर्छु। See you on next video है त गाइज, बाई बाई।